अराजक र छाडा बजारलाई अनुगमनको माध्यमबाट नियन्त्रण गर्नको लागि आपूर्ति विभागले गरेको कार्यलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले तत्कालका लागि स्थगित गर्न निर्देशन दिनुभएको छ। मन्त्री यादवले उपभोक्ता लुट्दै आएका उद्योगी र व्यवसायीको अनुकूल हुने गरी अनुगमन रोक्न निर्देशन दिनुभएको हो। अनुगमनको नाममा सस्तो लोकप्रियता कमाउने गरी प्रचारमुखी देखिएको र अनुगमन धेरै भए पनि दोषी भनिएका कसैमाथि कारबाही नभएको भन्दै मन्त्री यादवले विभागलाई अनुगमन रोक्न निर्देशन दिनुभएको छ। तर आपूर्ति विभागका महानिर्देशक कुमार प्रसाद दाहालले भने अनुगमन रोक्नु कालो बजारीलाई थप प्रशय दिनु हो भन्दै विभागले अनुगमनलाई नरोक्ने बताउनु भएको छ।
हामीले त यो अहिलेसम्म गरेका बजारका अनुगमनका विषयहरू त लगभग लगभग धेरै कुराहरू डिस्क्लोज पनि भइसकेको छ र त्यसमा धेरै सेक्टरहरूमा हामीले मुद्दा पनि दायर गरिसक्यौँ। जस्तै 5वटा स्कुलहरूलाई मुद्दा दायर गऱ्यौँ, दायर भन्नाले अभियोग पत्र दायर गरेका छौँ। अब सरकारी वकिलमा उहाँबाट आएपछि अब मुद्दा दायर गर्ने हो। त्यस्तै गरेर अटोमोबाइल्सहरूलाई गरेका छौँ, विभिन्न खालका चाहिँ अस्पतालहरूलाई मुद्दा दायरको लागि पठाएका छौँ। यो हाम्रो चाहिँ अपडेट भयो। त्यसपछि हामीले बर्जरलाई पठाएका छौँ, बर्जर यो फिटिङ्स अथवा रङलाई। त्यसपछि अन्य सेक्टरहरूमा पनि छन् अनुगमन गर्ने सेक्टरहरू र यी चाहिँ हामीले धेरै कामहरू गरेका छौँ। मसँग यहाँनिर धेरै प्रमाणहरू छन् अनुगमन गर्नुपर्छ कि पर्दैन बजार भन्ने खालको कुरा।
विगतमा भएका अनुगमनले दोषीमाथि कारबाही नभएकोले कार्ययोजनासहित अघि बढ्ने गरी तत्कालका लागि अनुगमन रोक्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। तर विभागले भने आफूहरूले गरेको अनुगमनमा दोषी देखिएका व्यवसायीलाई कारबाहीका लागि प्रक्रिया अघि बढाएको जिकिर गरेको छ।
बजारमा व्यवसायीहरूको जबसम्म कर्पोरेट इथिक्स स्थापना हुन सक्दैन तबसम्म एउटा स्ट्रङ अनुगमन हुनु जरुरी छ र अनुगमनलाई अहिले बजारमा विभिन्न तरिकाले जसरी हेरिएको छ, यो के छ भने यो अनुगमन मन पराउने विषय पनि होइन कसैको, तर यो बजारमा चाहिँ अनुगमन हुनु जरुरी छ।
आपूर्ति मन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै मन्त्री यादवलाई पछिल्लो समय उद्योगी र व्यवसायीको सङ्गठित सङ्घ संस्थाले भेटेरै बजार अनुगमन रोक्न दबाब दिँदै आएका छन्। अर्थमन्त्री युवराज खतिवडाले न्यून बिजकीकरणको समस्या समाधान गर्न मुहान नै सफा गर्ने प्रतिबद्धता जनाइरहँदा बजारमा अराजक वातावरण बनाएका व्यवसायीको पक्षमा आपूर्ति मन्त्री यादवले निर्देशन दिएको उपभोक्तावादी सङ्घ संस्थाले आरोप लगाएका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।